नमस्कार, देखापढी विशेषमा यहाँलाई स्वागत छ। देखापढी विशेषमा आज हामी केन्द्रित रहनेछौँ। आगामी 23 गते नेपाल कम्युनिष्ट पार्टी नेकपाको केन्द्रीय कमिटिको बैठक बोलाइएको छ र यसअघि नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालयले बैठकले प्रदेश 3 मा प्रदेश सभाले नाम र प्रदेशको राजधानी तोक्न नसकेको विषयलाई छलफलको एजेन्डा बनाउँदै अनौपचारिक रूपमा नाम बागमती र प्रदेशको राजधानी हेटौडा राख्न भनेर निर्देशन दिने भनेर अनौपचारिक निर्णय पनि गरेको छ। यो निर्णयका विषयमा पनि चर्चा चलिरहेको छ। साथै अहिले समाजवादी पार्टीको सरकारबाट बहिर्गमन र राजपा नेपालसँग सरकार नजिक भइराखेको विषय पनि राजनीतिक चर्चाको विषय बनिरहेको छ र केही समय अघि बसेको नेपाल कम्युनिष्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा स्थायी समिति सदस्य पम्फा भुषाल र अष्टलक्ष्मी शाक्यले पार्टीका संरचनामा महिलाहरूको उपस्थिति उच्च तहमा ज्यादै कम भएको भनेर विशेष गरी यो कुरा उठाउनु भएको छ। हामी यी विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिष्ट पार्टी नेकपाका स्थायी समिति सदस्य पम्फा भुषाल। भुषालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले सरसर्ती जसरी राजनीतिक घटनाक्रमहरू घटिराखेका छन् एकपछि अर्को गरी पछिल्लो घटनालाई जोड्न खोजे प्रदेश 3 को राजधानी र नाम तोक्ने विषयमा अहिले के विरोध भइराखेको छ भने संविधानले दिएको अधिकार विपरीत सचिवालय बैठक गयो भन्ने छ, त्यस्तो भएको हो?
अब सामान्यतया प्रदेशको नाम, प्रदेशको राजधानी तोक्ने एकदम संवैधानिक अधिकार भनेको चाहिँ प्रदेश सभाको हो, प्रदेशको सभाले तोक्ने कुरा हो। अब त्यसो गर्दाखेरि संविधानले धेरै कुराको कारण त उसैले अभ्यास गर्ने हो। पार्टी नेतृत्वलाई लाग्यो भने उहाँहरूले प्रदेशको पार्टी कमिटीको बैठक बोलाएर वा पार्टीको संसदीय दलको बैठक बोलाएर प्रस्ताव गर्ने कुरा चाहिँ सही हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्छ।
यस्तो अवस्था चाहिँ किन आएको होला? यसको पछाडिको कारण के हुन सक्छ?
यो पार्टी एकीकरण गर्यो, हामीले ठुलो ऐतिहासिक काम हो यो। जनताले पनि अनुमोदन गरेर नेकपालाई दुई तिहाई जसो मत दिएको छ। तर सँगसँगै फेरि पार्टी सञ्चालन प्रणाली चाहिँ खुम्चेर सानो तब्काले पार्टी चलाउने भएको छ।
भनेको सानो तबका भनेको सचिवालय बैठक,
सचिवालयबाट गएर दुईटा अध्यक्ष, एक वर्षपछि हाम्रो स्थायी समितिको बैठक बसेको हो। त्यहाँ चाहिँ केही पनि छलफल चलेन यो प्रदेशको नामकरण राजधानीबारे त्यस्तो कुनै
जबकि यदि तोक्न पर्ने निर्देशनै दिनु थियो भने त्यहाँ पनि विषय ल्याउनु पर्थ्यो।
होइन, त्यहाँ पनि के हुन्थ्यो भने राजनीतिक हिसाबले उठाउने कुरा हुन्थ्यो र अनि पार्टीले गाइड गरेर गर भन्न सक्थ्यो होला त्यो पार्टीको आन्तरिक च्यानलबाट। तर यसको औपचारिक निर्णय गर्ने संवैधानिक अधिकार प्राप्त निकाय भनेको चाहिँ प्रदेशको नै हो, सभाले नै चुन्ने कुरा हो। निश्चय पनि प्रदेश सभामा गए पनि पार्टीले टिकट दिएर पार्टीले जिताएका सांसदहरू हुन्, जनताबाट आएका प्रतिनिधि पनि हुन्। जनताको मनोविज्ञान के छ अनि त्यहाँ सांसदहरूको के छ, सिङ्गो प्रदेश पार्टीको के छ, त्यहाँबाट गरेर निर्णय गर्यो भने त्यो बढी वस्तुवादी हुन्थ्यो भन्ने लाग्ने हो। हाम्रो स्थायी समितिमा छलफल भएन, तर मैले पनि मिडियाबाटै सुनेको हिजो सचिवालयमा त्यस्तो छलफल भयो भनेर। त्यसभन्दा बढी डिटेलमा बुझ्न चाहिँ मैले पाएन।
अर्को प्रसङ्ग जस्तो स्थायी कमिटीको बैठकमा यहाँहरू दुईजनाले, महिला सदस्य दुईजना हुनुहुन्छ, दुवैजनाले पार्टीको संरचनाभित्र महिलाहरूको कार्यकारी भूमिका चाहिँ ज्यादै कम भयो, यो लज्जाकै विषय भयो भनेर यस्तै शब्द प्रयोग गर्नुभएको रहेछ। कतिपय ठाउँमा यहाँहरूको आलोचना पनि भयो त्यही विषयले, किनकि प्रमुख उपप्रमुख उपाध्यक्षको विषय यहाँले गर्नुभएको छ। उपाध्यक्ष किन, हामी त अध्यक्ष नै हो नि भन्ने विषयमा पनि तपाईँकै पार्टीका नेता नेत्रीहरूले पनि कुरा गरे।
होइन होइन होइन, उहाँहरूले सायद पुरा हेर्नु भएन।
हजुर
हामीले एउटा कुरा चाहिँ यो पार्टी सचिवालय महिलाविहीन भयो, त्यसरी सचिवालयको विस्तार पनि गरौँ, महिला पनि थपौँ र स्थायी समितिमा पनि हामी जम्मा दुईजना छौँ।
हजुर,
थाहै भएका नाताले हामी सचिवालयमा नै हुने कुरा भयो, आफैले आफूलाई मागे जस्तो त भयो, तर विधि त त्यही हो, हजुर आवश्यकता।
आवश्यकता भयो,
त्यसपछि फेरि थाईमा पनि थपौँ भनेर हामीले एउटा कुरा राखेका थियौँ। दोस्रो, हाम्रो राजनीतिक दल सम्बन्धी कानुन बनाएको छ जहाँ हरेक तहमा 33% महिला हुनुपर्ने भनेर कानुनै पास भएको छ। पार्टी एकीकरण संविधानले दिएको मात्रै होइन कि ऐन नै बनेको छ, राजनीतिक दल सम्बन्धी ऐन बनिसकेको छ।
संविधानमै छ, ऐन बनिसक्यो। हजुर
र पार्टी एकीकरणपछि त फेरि हाम्रो नेकपा नयाँ पार्टी भयो, दुईवटा पार्टीपछि त्यो दर्ता गर्न जाँदाखेरि हामीले आगामी महाधिवेशनमा राजनीतिक दल सम्बन्धी त्यो कानुन लागू गर्छौँ भन्ने लिखित प्रतिबद्धता दुईवटा अध्यक्षले गरेर पार्टी दर्ता भएको हो।
हजुर।
त्यसैले यो हाम्रो कानुनी अधिकार हो, संवैधानिक अधिकार हो।
हजुर।
त्यसो भएर हामीले त्यो कुरा महाधिवेशन आउँदै जाला भनेर हामीले अब छिटै हुने भनेर प्रस्ताव पनि छ।
हजुर।
हामी फेरि महिला मात्रै त होइन, हामी पनि आन्दोलनका, हामी पनि सङ्गठनका, हामी पनि एउटा तहको त नेतै हो, पार्टीकै मान्छे हो।
हो। हो।
त्यसैले हामीले पार्टीलाई अप्ठ्यारो पार्ने कुरो सोच्ने कुरो भएन।
हो।
अनि तर अब यो ऊ चाहिँ सचिवालय चाहिँ बडो महिलाविहीन भयो, त्यस भएर यसमा थपौँ 15 सदस्य बनाऊँ, 2जना महिला अनि अरू थपौँ 4जना अरू पनि थपेर अनि 2जना महिला गरेर त्यो 15 सदस्य हुन्थ्यो। हाम्रो स्थायी समिति 45 जनाको छ, त्यसैले एक तिहाईको कमिटी हो।
हजुर।
त्यसो गरौँ भनेर हामीले एउटा कुरा हामीले मौखिक ढङ्गले लेखेर राख्यौँ। तर सँगसँगै हाम्रो पार्टीको बैठकमा के आयो भने उपाध्यक्ष पार्टीको विधानमा चाहिँ केन्द्रमा उपाध्यक्षको ऊ राखियो,
अप्सन।
विधान संशोधन गरेर उपाध्यक्ष राख्ने प्रावधान आयो।
हजुर।
त्यो आइसकेपछि हामीले के भन्यौँ भने केन्द्रमा मात्रै होइन सबै तहमा उपाध्यक्षको दरबन्दी राखौँ, प्रदेशमा नि राखौँ, पालिकामा पनि राखौँ, वडामा पनि राखौँ, उपाध्यक्षको प्रावधान राखौँ भन्ने हामीले एउटा कुरा राख्यौँ। दोस्रो होइन सुन्नुहोस्, त्यसपछि हामीले त्यसमा के राख्यौँ, उपाध्यक्ष हामीले महिलालाई मागेको होइन, त्यो आंशिक बुझाइको कमेन्ट हो त्यो।
हजुर।
हामीले केन्द्रमा उपाध्यक्षको दरबन्दी राखेपछि सबै तहमा राखौँ भन्ने हाम्रो पहिलो कुरा होइन, उपाध्यक्ष राखौँ।
महिला होइन कि उपाध्यक्ष राखौँ।
त्यसपछि दोस्रोमा हामीले के भन्यौँ भने हरेक तहको अध्यक्ष वा उपाध्यक्ष मध्ये एकजना फेरि महिला राखौँ भन्यौँ। उपाध्यक्षको पद व्यवस्था गरौँ, अध्यक्ष र उपाध्यक्ष मध्ये हरेक कमिटीमा एकजना महिला हुने व्यवस्था राखौँ भनेको हामीले। त्यसो गर्दाखेरि हामीले उपाध्यक्ष महिलाकै लागि भनेको होइन, प्र्याक्टिकल्ली जाँदा धेरै ठाउँमा त हुन्छ, तर कतिपय कमिटीमा त महिला अध्यक्षहरू हुनुहुन्छ, त्यहाँ त पुरुष उपाध्यक्ष हुनुहुन्छ नि त।
तर यहाँहरूको विशेष जोड चाहिँ उपाध्यक्ष नै होइन, बिचमा वा छ, अध्यक्ष अगाडि छ।
जस्तो हाम्रो हजुर हजुर। अनि त्यसो गर्दा हामीले के राखेको भने उपाध्यक्षको दरबन्दी केन्द्रमा राखिन्छ भने सबै तहमा राखौँ भन्ने हाम्रो डिमान्ड हो।
हजुर।
त्यसपछि अध्यक्ष वा उपाध्यक्ष मध्ये एकजना महिला भनेको पनि हामीले हो। त्यसो गर्दा के हुन्थ्यो, अध्यक्षमा कति महिला थोरै महिला आउनुहुन्थ्यो होला, उपाध्यक्षमा अलिक बढी आउनुहुन्थ्यो होला, तर हरेक कमिटीको कोर टिम भनेको पदाधिकारी हुन्छ।
कार्यकारी भूमिकामा नभए पनि पदाधिकारीमा चाहिँ आउँदाखेरि निर्णायक तहमा पुग्थे।
एकदम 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 पदाधिकारी होइन, पदाधिकारी हुन्छ, पदाधिकारीले दैनिक काम काजका यताउताका नीतिगत निर्णय सबै त्यसले गर्छ।
हो।
त्यो निर्णय गर्ने ठाउँमा महिला भयो भने त उनीहरूको नेतृत्व क्षमताको व्यक्तित्व विकासको अवसर हो नि त।
भयो।
त्यसो गर्दाखेरि हामीले अध्यक्ष वा उपाध्यक्षमाथि एकजना राख भनेर राखेको। त्यसो त राजनीतिक दल सम्बन्धी कानुन बनेछ, 33% त सबै तहमा राख्नुपर्छ, वडादेखि केन्द्रसम्म, केन्द्रीय समितिदेखि थायी सचिवालय वा पदाधिकारीसम्म नै राख्ने कुरा हुन्छ।
हजुर। हजुर।
तर अहिले महिलाविहीन कमिटी भयो र थाईमा ज्यादै थोरै भयो भन्ने कुरा हामीले राखेको यति हो।
हजुर हजुर हजुर। यसको विरोध चाहिँ कसरी भयो भने तपाईँहरूले उपाध्यक्ष भन्नुभयो, आजको दिनमा हाम्रो नेतृत्व तहमा पुगेका दुईजना महिलाहरूले चाहिँ हामीलाई उपाध्यक्ष भने के हामी अध्यक्ष बन्न लायक छैनौँ भनेर तपाईँकै पार्टीबाट विरोध भयो।
अहिले उपाध्यक्षको त कसैले माग गरेर होइन, हामीले त झन् के हो भने अध्यक्ष वा उपाध्यक्ष मध्ये न्यूनतम एकजना महिला हुनुपर्ने भनेर हामीले राखे, प्र्याक्टिकल राखे।
प्र्याक्टिकल पाटो संविधानले नै ग्यारेन्टी गरेको विषय ऐन।
जस्तो अहिले होइन, यो त कसो भने केन्द्रमा राष्ट्रपति या उपराष्ट्रपति, अनि सभामुख या उपसभामुख, अध्यक्ष या उपाध्यक्ष, मेयर वा उपमेयर भनेर गरेको जुन व्यवस्था छ र त महिलाले पाउनु भएको छ। हामी त त्यो व्यवस्था गरौँ भनेर हामीले राखेको। केन्द्रमा उपाध्यक्ष, केन्द्रमा मात्रै उपाध्यक्षको दरबन्दी राखेपछि सबै तहमा राखौँ र अध्यक्ष र उपाध्यक्ष मात्रै महिला राखौँ भनेको
हजुर। अर्को कुरा, अहिले सचिवालयले अधिकांश निर्णय गरिरहेको छ। त्यसो हो भने नेकपाभित्र महिलाहरू नेतृत्व तहमा चाहिँ छैनन्, नेतृत्व निर्णायक तहमा पुगाएको छैन।
हो, छैन। त्यसो भएर नै तपाईँले हेर्नुभयो भने अहिले क्याबिनेट बन्छ, न्यून महिला, न्यून संवैधानिक निकायमा नियुक्ति हुन्छ एकजनासम्म महिला, अनि कूटनीतिक निकायमा नियुक्ति हुन्छ एकजना महिला।
8% छ, 8% छ।
त्यसैले राजनीतिक दलमा महिलाको कस्तो उपस्थिति छ, नेतृत्वमा के छ भन्ने कुराले नै निर्णय कस्ता हुन्छन् भन्ने कुराको फैसला गर्छ।
त्यसकारणले लज्जा बोध हुन्छ हामीलाई भन्नुभएको यहाँहरूले।
त्यसैले अहिले धेरै जसो निर्णय महिला मैत्री छैनन्। अनि अन्यत्रबाट क्वेसन उठ्दा हामीलाई पनि जवाफ दिन अलिक गाह्रो हुन्छ।
यो कुरा यहाँहरूले उठाउनुभयो स्थायी कमिटीको बैठकमा, अरूको एजेन्डा बनेन, सचिवालय बैठकमा त एजेन्डा बन्ने कुरै भएन। अचम्म त के छ भने महिलाको कुरा महिलाले मात्रै उठाइदिनु पर्ने छ।
अब त हामीलाई नै अप्ठ्यारो लाग्छ त्यसो गर्न।
अब यो अन्तर्वार्तामा पनि महिला आउनुभयो भने मात्रै एउटा प्रश्न जोडिहालौँ लाग्छ, किनकि पुरुषले भन्यो भने त्यो क्वेसनमा डाइभर्ट गरिदिनुहुन्छ।
तर मेरो एकदम आग्रह छ कि जतिजना पुरुष आउनुहुन्छ उहाँहरूलाई पनि क्वेसन सोधिदिनु होला।
एउटा क्वेसन मैले सोध्ने गरेको छु अहिले।
किनकि हरेक यो आन्दोलनका आधा आधा सहभागी महिला हुन्, त्याग तपस्या बलिदान गर्ने महिला पनि हुन्।
हजुर,
अनि अहिले जो जो जितेर जहाँ जहाँ पुग्नु छ त्यसको आधा भोटर पनि महिला हुन्।
अलि उपसभामुख पनि सभामुख हुन पाउनुपर्छ, सभामुखले गरेको गल्तीको मैले किन सजाय पाउने भनेर भनिराख्नु भएको छ।
उपसभामुख पद छुट्टै हो, सभामुख पद छुट्टै हो, होइन? अब सभामुखबाट प्रमोसन भएर उपसभामुखबाट प्रमोसन भएर सभामुखमा गइन्न, सभामुखबाट सभामुखलाई सभामुखले नै नोमिनेसन दिनुपर्छ अनि चुनाव हुन्छ, होइन?
संविधानको व्यवस्था।
संविधानको त्यो व्यवस्था छ, एउटै दलको हुन पाइन्न, त्यसैले फरक दलको पनि हुनुपर्छ। त्यसैले सभामुख नेकपाले लिन्छ, लिनुपर्छ। लिँदाखेरि को पात्र उठाउने भन्ने कुरा चाहिँ
अब बाहिर चाहिँ के छ भने हल्ला, पम्फा भुषाल पनि प्रचण्डलाई भेट्दाखेरि विगतमा हाम्रो पार्टीबाट पूर्व माओवादीबाट सभामुख हुनुहुन्थ्यो, त्यो पद चाहिँ अहिले पनि पूर्व माओवादीबाट आएका व्यक्तिहरूले पाउनुपर्छ भनेर दबाब दिनुहुन्छ भनेर बाहिर चर्चा छ।
होइन, त्यस्तो त भएन। तर के भने पार्टी एकताको एउटा मनोविज्ञान यो त अझै अलि लामो समय रहन्छ।
हजुर,
पूर्व माओवादी कि पूर्व एमाले भन्ने कुरा त अलि पछिसम्म जान्छ, होइन हुन्छ।
स्पष्टै देखिएको छ, रहिरहन्छ।
त्यो हुने बेलामा चाहिँ त्यो एकीकरणको भावलाई चाहिँ प्रतिनिधित्व र नेतृत्वमा खोज्ने मनोविज्ञान हुन्छ, त्यसलाई पनि ख्याल गर्दा हुन्छ भन्ने मात्रै हुन्छ मेरो।
यहाँले यो सुझाव दिनुभएको हो।
होइन, सुझावै त कुनै त्यस्तो औपचारिक भएन, दिन पऱ्यो भने म दिन्छु।
यहाँको नाम पनि चर्चामा छ नि, यहाँले लाग्छ म डिजर्भ गर्छु, मलाई दिनुपर्छ, म दावेदार हुँ, यो समय आयो भन्ने लाग्छ?
होइन, यो मैले गएर कहीँ डिमान्ड त प्रस्तुत गरेको छैन, तर अहिले जो जसले खोज्दै हुनुहुन्छ, जसको चर्चा हुँदै मतलब हुन्छ, त्यसो हुँदा त्यो म पनि नभए नहुने ठाउँ, मतलब हुन नहुने ठाउँ त होइन।
हजुर,
तर होइन, कम मैले कसैसित कम्पेयर गर्दिनँ, मैले पनि सक्छु होला, होइन?
उहाँहरूभन्दा कम छैन भन्ने हजुर।
मतलब आन्दोलनको हिसाबले मेरो पनि मतलब योगदानले त्यहाँ जान पुग्छ होला, तर मलाई पार्टीले सोधेको छैन, मैले पार्टीसित मागेको छैन।
कतिपय बाहिर चर्चा कस्ता पनि आउँछन् भने सभामुख चाहिँ पूर्व एमालेको तर्फबाट राख्ने, त्यसमा पनि सुभाष नेमुवाङलाई राख्ने, पूर्व माओवादीबाट आएका दुईजनालाई मन्त्री दिने भन्ने कुरा छ, त्यसमा पनि फेरि यहाँ र अग्निप्रसाद सापकोटाको नाम चाहिँ समावेश भएर समाचार आइराखेका छन्।
होइन, मैले चाहिँ थाहा पाएको छैन। मेरो फेरि स्थायी समितिको बैठक बसेपछि मेरो शीर्ष नेता कसैसित पनि भेट भएको छैन।
हजुर,
म अहिले बिचमा भेटेको पनि छैन, छलफल भएको छैन कुनै पनि विषयमा।
यस विषयमा यहाँसँग पनि कुनै छलफल भएको छैन?
मैले भने हाम्रो अस्ति स्थायी समिति बैठकपछि मेरो कोही पनि नेतृत्वसित भेट भएको छैन। दलको बैठक बसेको थियो, पार्टीको बैठक सक्दा बित्तिकै दलको बैठक भनेको उहाँहरूको सुन्ने कुरो हो, दल नेता र उपनेताको सुन्ने हो।
हो,
अनि त्यो संसद पनि खासै त्यो श्रद्धाञ्जली बाहेक अरू कुनै एजेन्डामा बहस छलफल हुँदा पनि भएन। अर्को दिनको बैठक सूचना टाँसेर सक्यो, अनि मेरो भेटघाट भएन। प्राय प्रधानमन्त्री अब अलि बिरामी यताउता त्यस्तो सहज भेटघाटै हुन्न हाम्रो। अर्का अध्यक्ष प्रचण्ड कङ्ग्रेससित हुन्छ, उहाँ फेरि धेरै यसो बाहिर पनि डुलिराख्नु भएको छ। हिजो अस्ति 2-3 दिन चितवनतिर गएर बस्नुभयो, अस्ति यहीँ कता कार्यक्रम बस्नु, हिजो चाहिँ सचिवालय बिहान बसेर अनि फेरि चितवन जानुभयो भनेर मैले न्युजमै पढेको, त्यही मेरो भेट भएको छैन।
कहिले चितवन कहिले कतै कतै गइराख्नु भएको छ। यहाँ पनि लामो राजनीतिक पृष्ठभूमि भएको व्यक्ति, पहिलो महिला अध्यक्ष पार्टीको होइन, अहिलेसम्म आउँदाखेरि सभामुख नभउँदैमा सभामुख त चुन्नुपर्ने हो कि संसद स्थगित गरेर बस्नुपर्ने हो? त ठुलो पार्टी भएको हिसाबले त यसमा त छिनोफानो गर्नुपर्ने होला नि।
होइन, त्यसमा पनि सरकारवादी पार्टी भएको कारणले चाहिँ अलि छिटो निर्णय गर्ने। अस्ति हाम्रो बर्खे अधिवेशनमा कैयौँ विधेयकहरू पारित हुन ढिलो भएको छ, ती पास भएका छन्।
हजुर,
फेरि संसदले पारित गरेको तर सभामुखको यो बिचको नहुनुको अवस्थाले चाहिँ राष्ट्रपति कहाँ गएर त्यो लालमोहर लाउने कुरा चाहिँ नभएको भन्ने कुरा छ, प्रमाणीकरण त्यो पुराना भाषामा भन्थे होइन।
प्रमाणीकरण लाल।
अनि त्यो नभएको एउटा स्थितिमा चाहिँ सदन अलि अझ छिटो डाक्नुपर्ने र अनि त्यसलाई चाहिँ यता निर्बाध ढङ्गले अगाडि बढाउनु पर्ने हो।
अब दुईजना अध्यक्षको कार्यविभाजन त भयो, सभामुख चयनका विषयमा यहाँले भनिहाल्नुभयो सभामुख हुनुहुन्न, प्रधानमन्त्रीज्यू अस्वस्थ हुनुहुन्छ र पनि अरू ठाउँमा त गइराख्नु भएको छ, यस विषयमा सक्रियता देखाइराख्नु भएको छैन।
त्यहाँ अब चाहिँ यस्तो
अर्का अध्यक्ष चाहिँ चितवन गइराख्नु भएको छ, फेरि यसमा सक्रियता देखाइराख्नु भएको छैन भने चाहिँ भित्रभित्रै कसरत भइराखेको छ भन्ने बुझ्न सकिन्छ।
होला होइन सकिन्छ। प्रदेशका नाम र राजधानी त टुङ्गाउने सचिवालयले आफ्नै क्षेत्राधिकारको कुरो त टुङ्गाउनु होला, तर किनभने अब 16 गते बैठक भनेको भएर यो 16 गतेभन्दा पहिला भएको भए भने बाहिर आउन्न, सामान्य हिसाबले चाहिँ मलाई त्यस्तो लाग्छ।
आफैलाई चाहिएको विषय सभामुख चयन गर्दा ध्यान दिनुपर्ने कुरा व्यक्ति कसरी छान्ने होला त? भएकै व्यक्ति योग्य हुन्छन् भन्ने हो?
होइन, मैले अब त्यो चाहिँ अहिले हामीले भने पनि हुन्न, हुँदैन। दुईजना अध्यक्षले निर्णय गर्ने विधिमा हामीले यो भयो हुन्थ्यो, ऊ भयो हुन्थ्यो, त्यसो भए त हामीलाई बैठकै बोला बैठक होइन, उहाँहरूले या सोध्ने या बैठक राखेर यस्तो सानो बैठक डाकेर पनि, छोटो बैठक डाकेर पनि त यसो सुझाव लिएर निर्णय गरे हुन्थ्यो।
पार्टी त दुईजनाको होइन नि, तपाईँहरूको पनि हो नि, सबैको हो नि पार्टी त।
हाम्रो त्यो चाहिँ चलन छैन।
त्यो चलन बसेको छैन। पार्टीका 8 लाख कार्यकर्ता भन्नुहुन्छ, नेता भन्नुहुन्छ, 400 भन्दा बढीको केन्द्रीय कमिटी छ, 45 जनाको स्थायी कमिटी छ, सचिवालय छ 15 जनाको होइन। अब कुनै तह तब्कामा छलफल हुँदैन भने
त्यही माथि सचिवालय भन्ने 9 जना हुन्छ, गएर 2 जनामा दुई
तर सभामुख टुङ्गो लाउन त त्यहाँ पनि यो कुराले काम गर्दैन होला।
गर्छ होला त्यो त्यतिमा, नभए 2 जना अध्यक्षले टुङ्गाउनुहुन्छ होला। अहिले पछिल्लो पार्टी एकीकरणको निर्णय पनि त्यति बेला तात्कालीन दुईवटा पार्टीका दुईवटा अध्यक्षले टुङ्गाएको हो।
हजुर,
त्यस यता पनि अलि बढी उहाँहरूले, त्यो भएर अहिले एकताको एउटा विशिष्ट क्षण पनि छ, त्यसो भएर पनि होला अहिले सानो दायरामा छलफल निर्णय हुन्छ। एक वर्षपछि त बल्ल स्थायी समितिको बैठक बस्यो, अब केन्द्रीय समितिको बैठक 1.5 वर्षपछि बल्ल पछि हाम्रो 23 गते बस्दैछ। त्यसो गर्दाखेरि
सायद औपचारिक बैठक त पहिलो बैठक हो,
एउटा पहिलो त फेरि हामी पार्टी दर्ता गर्नलाई हामीले हस्ताक्षर थोरै एक बसेको छैन, दर्ता गर्नलाई बसेको थियो।
प्रक्रियागत छलफलका लागि बसेको छैन अहिलेसम्म। पार्टी यसरी अगाडि बढिरहँदा तपाईँहरू त गाउँघरसम्म जानुहुन्छ, गृह जिल्ला जानुहुन्छ, तपाईँ त आफ्नो चुनावी क्षेत्र ललितपुरका गाउँ गाउँ दिनमै फोटो देख्छु म यहाँको सामाजिक सञ्जालमा। तपाईँहरूलाई सरकारको काम कारबाहीबारे, पार्टीहरूको घोषणापत्रबारे, अहिलेको अवस्थाबारे प्रश्न गर्छन् होला नि?
त्यति धेरै त्यस्तो त्यो सार्वजनिक सुनवाईमा त गइन्न। अब कि त पार्टी कार्यकर्ता कि अब जनता कहाँ जाने कुरा हो। धेरै अब कुनै प्रसङ्ग बस्दै जाने बेलामै राष्ट्रिय इस्यु रहेछ भने सोध्नुहुन्छ, पार्टीले निर्णय गर्छ अथवा नेताहरूले निर्णय गर्नुहुन्छ अथवा संसदले निर्णय गर्छ आदि जवाफ दिएर आइन्छ।
भनेपछि सीमाको विषयमा पछिल्लो पटक सोधे,
हजुर,
कसरी जवाफ दिनुहुन्छ त? पार्टीको त आधिकारिक जवाफ स्थायी समिति बैठकले गर्यो होइन, के गर्ने भनेर।
सीमाको नेपाल भारत त्यो हामी भन्छ।
हजुर हजुर
सीमा त के भने सुगौली सन्धि ले व्यवस्था गरे अनुरूप महाकाली पूर्वको नेपालको भूभाग भन्ने कुरा एकदम स्थापित छ, लिखित दस्तावेज छन्। मैले यो बिचमा नापी विभागका पुराना नक्साहरू, पुराना सन्धि सम्झौताका नि हेरेँ।
हजुर
त्यो सबै चिजले चाहिँ लिम्पियाधुरा अथवा काली भनेर जहाँ भनिन्छ त्यो चाहिँ नेपालको हो।
हजुर।
अब त्यो नेपालको हुनुपर्छ, त्यहाँ बसेका भारतीय सेना त्यहाँबाट हट्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो सहमति छ। यसको समाधान चाहिँ सरकारले कूटनीतिक प्रकारले गरोस् भनेर हाम्रो केन्द्रले निर्णय गरे, अस्ति थाईले निर्णय गरेछ।
स्थायी समितिको बैठकमा सरकारको काम कारबाहीबारे कसरी कुरा उठ्यो?
होइन, सरकारले राम्रा राम्रा काम गरेको छ,
हजुर,
रणनीतिक हिसाबले चाहिँ धेरै महत्त्वपूर्ण काम गरेको छ। अब एक वर्षपछि, 5 वर्षपछि, 10 वर्षपछि परिणाम देखिने खालका कामहरू छन्।
तर
तर जनतालाई अहिले चाहिएछ होइन, डे टु डेको अहिलेको समस्याको हल चाहिएछ।
डे टु डे
घरबाट बाहिर निस्किँदाखेरिको खाल्टो, धारा नआएको पानी, अनि अलिक चोकमा जाँदाको फोहोर, अनि झापझुप्प अहिले बिजुली गएछ त्यो नजाओस्, बजारको महँगी कम होस्, कालाबजारी तस्करी नहोस्, घुस भ्रष्टाचार कमिसनको शासन नहोस् भन्ने जनताको चाहना हुन्छ, दैनिकमा हुन्छ।
बत्ती बिजुली पनि जान थालेको छ अहिले।
मालपोतमा गएर घुस दिन नपरोस्, धेरै ठुलो लाइन लाग्न कहीँ गएर पनि नपरोस्, सहज ढङ्गले सुविधा पाइयोस् भन्ने हुन्छ। त्यस्तो कुराको सम्बोधन गर्न पनि सरकारले एकदमै ध्यान दियोस्। दीर्घकालीन हिसाबले, रणनीतिक हिसाबले महत्त्वका थुप्रो नीति योजना कार्यक्रम छन्, राखेको।
यो विषय यहाँहरूले महत्त्वका साथ राख्नु भएको हो बैठकमा? त्यहाँ त सरकारमा भएका
लिखित पनि छ, लिखित पनि छ।
हजुर,
लिखित प्रस्ताव जसरी आएछ त्यसलाई हामीले समर्थन गऱ्यौँ, केही थप्यौँ पनि।
केही चाहिँ अलि मतलब भाषा मिलाइयोस् भन्नेबाट कतिपयका पनि सुझाव भएर हामीले पारित गरेको।
अब केन्द्रीय कमिटीको बैठकमा पनि यी कुराहरू आउलान्, त्यसपछि परिणाम देखिनेछ भनेर नेकपाका नेताहरूले भनिराख्नु भएको छ। अहिले अब परिणाम देखिनेछ भनेर एउटा टार्ने काम मात्रै भइराखेको छ।
होइन, यो अलिक गाह्रो
यो मिसनमा सरकार अगाडि बढिसकेको हो लाग्छ?
होइन, यो एकैचोटि सरकार वा मन्त्री मात्रै बढेर सरकार हुने होइन। हाम्रो एउटा समस्या छ, सरकारलाई मात्रै दोष दिएर गाली गरेर पनि हुन्न। सरकारमा जो जो जानुहुन्छ, मतलब मन्त्रालय लिनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम राम्रो काम एकदम छिटो गरौँ, जनताले देख्ने गरेर, जनताले सुन्ने गरेर, जनताले अनुभूत गरेर गरौँ भन्ने छ। तर फेरि हाम्रा राज्यका अन्य अवयवहरू चाहिँ ती पुरानै यथास्थितिका छन्, जसले त्यति धेरै पाइला अगाडि बढाउन्न। अब निर्माणको काम हेर्नुहुन्छ भने निर्माण व्यवसायले गर्ने हो। कहिले कहिले त सरकारभन्दा उनीहरू बलियो भनिदिन्छन्,
मोनिटरिङ त सरकारले गर्ने हो नि,
होइन? हुन्छ नि कार्यान्वयनको तहमा। यो वर्ष मात्रै सार्वजनिक खरिद ऐनको 4 चोटि कि कतिचोटि यहाँ संशोधन भइसक्यो। थ्रेट गर्छन् ठेकेदारले, सरकारले थ्रेट गर्न सक्दिनँ कि उहाँहरूले थ्रेट गर्नुहुन्छ।
दबाबको हिसाबले
उहाँहरू अहिले भर्खर भन्दा पनि भन्दिनँ फेरि केही कुरा, किनकि राज्यको आफ्नो स्टेट मेकानिजम छैन। पहिला त एउटा एनसिसी भन्ने सरकारको थियो, त्यो त खारेज गर्यो। त्यसपछि तपाईँले निजी क्षेत्रलाई त दिने हो, निर्माण व्यवसायीलाई। अब कहिले कहिले होला उहाँहरूको नि अनुकूल काम गर्ने वातावरण नपरेका समस्या र चुनौती पनि होलान्। तर हिजो जे जे मतलब शर्त स्वीकारेर उहाँहरूले टेन्डर हाल्नुहुन्छ, एग्रिमेन्ट गर्नुहुन्छ, अनि त्यो परिचालनको भनेर पैसा लिएर जानुहुन्छ, उहाँहरू वर्षौँ काम गर्नुहुन्न। अहिले म मेरो क्षेत्रमा मैले सबभन्दा बढी जनतासित झेलेको समस्या भनेको चाहिँ यही छ, बाटो एकदमै गाह्रो।
जवाफ दिन गाह्रो भएको।
हेर्नु 70
अर्को आरोप पनि जनताले यही विषयमा के लाउँछन् भने चुनावमा चन्दा उठाउँछन् ठेकेदारहरूबाट, निर्माणसँग जोडिएका पनि होइन।
नै मैले त उठाइन।
यहाँलाई व्यक्तिगत होइन कि राजनीतिक प्रवृत्तिमा त्यो आरोप छ कि, त्यस कारणले यहाँले भन्नुभयो नि, यहाँले पनि राज्यले थ्रेट गर्नुपर्ने अवस्थामा उल्टै निर्माण क्षेत्रमा
अब मलाई होइन होला हाम्रो तर जे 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 कारणले होस् स्थिति परिणाममा त्यस्तो छ। त्यसो गर्दाखेरि गरौँ भन्ने लाग्छ होला भौतिक योजना मन्त्रीहरूलाई अथवा निर्माणसित सम्बन्धित भएकाहरूलाई, तर परिणामहरू त्यहीको त्यही छ। 70 सालमा भएको टेन्डर अहिले त्यतिकै छ। 20% परिचालनको पैसा लान पाइन्छ। 1 अरबको टेन्डर हालेको मान्छेले 20 करोड क्यास लिएर जान्छ। त्यसले अन्त्य घर जग्गा व्यापार बिजनेसमा लाएर उसले त्यो 20 करोडबाट उसले 50 करोड कमाइसकेका हुन्छ, तर यता काम गर्दैन।
फलिफाप गरिसक्यो
अब अहिले 6 वर्षपछि पनि अस्ति थ्रेट गरे, अब भेरिएसन भनेर अहिलेको मूल्य बजार मूल्य भनिन्छ र अनि त्यो 1 करोडको 1 अरबको मतलब टेन्डर फेरि अब कति करोड 100 कति करोडमा पुग्छ, अनि राज्य ठगिने हो, जनताले दुःख पाउने हो।
माग्ने।
यो स्थितिमा चाहिँ एक्लो मतलब सरकार भनेको मन्त्रीहरू मात्रै चाहिँ होइनन्, ब्युरोक्रेसी पनि हो, अनि त्यससित सरकार राख्ने अरू निजी क्षेत्रका निकायहरू पनि हुन्। सबै एउटै गतिमा अगाडि हिँड्न नसक्दाखेरि चाहिँ गाह्रो छ।
तर सरकारप्रति अपेक्षा किन छ भने सरकार कार्यपालिका हो, नीति नियम बनाइसकेपछि त्यसलाई इमानदारपूर्वक कार्यान्वयन गर्ने हो सरकारले।
त्यो कार्यान्वयनको
सरकारसँग आँट भरोसा भनेको कानुन छ, जसले गर्दैन उसलाई दायरामा ल्याउन पनि सरकारी संरचनाहरू हुन्, त्यसकारणले भरोसा गर्ने हुन्।
छ।
त्यसकारणले सरकारको अधिकार उसको हातमा दिएपछि निजी क्षेत्रको विरोध गर्न त मिलेन।
तब त निश्चय पनि तथा निश्चय पनि मुख्य भूमिका चाहिँ राजनीतिक नेतृत्वको हो। तर राजनीतिक नेतृत्वले पनि कर्मचारी तन्त्र, निर्माण व्यवसायी, अरू सरकारवालालाई साथमा लिएर अघि जाने हो नि। एउटा दुई पाइला आउँदैन, अर्को दुई पाइला पछाडि बस्छ, पछाडिको कुर्ने अघिको कुर्ने, सायद एउटा दोसाँधमा उभिन्छ होला जस्तो लाग्छ। अहिलेको स्थिति यसो उसो हेर्दा आफैले आफ्नो क्षेत्रमा गरेको 70 सालमा भएको टेन्डरको अहिलेसम्म काम भएन।
कुन टेन्डर हो भनिदिनुहोस् न, गलत गलत मान्छेलाई भन्नु।
म त्यो मैले मान्छे मैले जान्दिनँ। सातो बाटो चापागाउँ जाने बाटो, सातो बाटो हरिसिद्धि ठोइब गोदावरी जाने बाटो, मा उसमा ग्वारको लुबु लामाटार जाने बाटा, यस्तै छन्।
एकै कम्पनीको, फरक फरक कम्पनीको भनेपछि यो प्रवृत्तिमा छ ललितपुरमा यो समस्या।
होइन, फरक फरक होलान्, फरक फरक हो। अच्छा छ र यो राष्ट्रभरि छ। म केही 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 महिना त हो, एकदम एकदम एकदम
होइन, ललितपुर किन जोड्या भने ललितपुर त कति नजिक छ सिंहदरबारबाट अनुगमनका लागि। हुम्लामा सडक कस्तो छ हामी पुग्न समय लाग्ला नसकौँला, तर ललितपुरमै त हामी देख्छौँ नि,
नजिक छ। अहिले हामी त यति लाग्छौँ नि, अब हामीलाई त जनताले खाल्टो पऱ्यो, धुलो भयो, अहिले धुलो भयो, बर्खा हिलो भयो भनेको त्यसलाई चिल्लो बाटो बनाऊँ भन्ने हामीलाई कति लाग्छ।
अनि
कहिले कहिले त बजेट आफूले चाहे जस्तो नपाएर मन्त्रालयबाट सरकारबाट चित्त दुख्छ होला। हाम्रो त बजेट विनियोजन भएर टेन्डर भएर पनि बन्दैन नि, त्यसको कस्तो चित्त दुखाइ हुन्छ होला, केही सुन्दैनन्।
बजेट पास भइसक्यो, टेन्डर भइसक्यो, अब ठेकेदारले काम गर्नु
भइसक्यो, टेन्डर भयो, 20% लैसके।
ढङ्गको मतलब एउटा चुनौती र समस्या चाहिँ छ।
यो हो नि अराजकता भनेको राज्यमा, होइन?
हजुर हो। त्यसो गर्दाखेरि त्यसलाई अझै मतलब कि एकदमै उसमा ल्याउनलाई नियमन गरेर एकदम अघि बढाउने कुरामा चाहिँ कैयौँ ल्याप्सेसहरू होलान्। नसकेको त मैले कसैले भनेको सुन्दिनँ, तर प्र्याक्टिसमा चाहिँ नसकेको जस्तो लाग्छ। किनकि तिनैको अलि अलि बढी ठुलो स्वर, देशभरि निर्माण काम ठक्क पारिन्छ भन्छन्, तिनीहरूले थर्काउँछन्, अनि सरकारले आज एउटा नियम परिवर्तन गर्छ, फेरि 1-2 महिना अर्को गर्छ। सार्वजनिक खरिद ऐनबारे चाहिँ 4 चोटि चाहिँ क्याबिनेटबाट फरक निर्णय भयो।
यो यहाँले दादागिरीको कुरा गर्नुभयो। 1-1.5 वर्ष अगाडि यहाँलाई पनि सम्झना छ होला, कालीमाटीमा अनुगमनका लागि जाँदा सरकारी टोलीलाई काउलीले, टमाटरले, प्याजले, आलुले पिटेर पठाए।
हामी त्यो खालको छ।
कालीमाटी कति नै टाढा छ सिंहदरबारबाट, त्यही कर्मचारी पिटिन्छन् भनेपछि राज्यमा अराजकता फैलाउनेहरूको चाहिँ किन दबदबा छ त?
सेन्टर हो नि होइन। त्यसो गर्दा
यहाँले के बुझ्नु भएको छ?
त्यो दबदबा घट्दै त छ। अझ यो पुरानो जस्तो राजनीतिक अस्थिरता, 9-9 महिना सरकार फेरिने भएको भए त राजनीतिक नेतृत्व निरीह जस्तो हुन्थ्यो। तर अहिले जनताले दिएको अभिमत 5 वर्षको छ, अनि 3 तहमा सरकार छन्, अनि त्यसले गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ काबुमा आउँदैछन्। तर अलि अलि हुँ भन्ने खालका अलि अझै राज्यलाई नै चुनौती दिन सक्ने, सर्वसाधारण जनतालाई त गन्दै नगर्ने, टेर्दै नटेर्ने प्रवृत्ति अझै विद्यमान छ। त्यसलाई राज्यले नियमन गरेर अनि एउटा प्रणालीबाट अगाडि हिँडाउनुपर्छ भन्ने मलाई लाग्छ र म त्यो अपेक्षा पनि गर्छु।
अब यहाँले भन्नुभएको 5 वर्षको सरकार, अहिले त अर्को आलोचना सुरु भइसक्यो। घाँटीभन्दा माथि 5 वर्षको, हात खुट्टा सबै 21 महिनाको 22 महिनाको जस्तो देखियो। कानुन मन्त्रालयको कुरा गर्ने हो भने अब चौथो मन्त्री खोज्नुपर्ने बेला भइसक्यो। प्रधानमन्त्री हेरेर 5 वर्षको सरकार भन्न त मिल्दैन नि। कतिपय मन्त्रीहरूले आफ्नो कार्ययोजना बनाइसकेका थिए, बिचैमा रोकिनु पर्यो भनेपछि मन्त्रालय त अस्थिर अस्थिर देखिएको छ, सरकार पो स्थिर देखिया छ,
मिल्छ होइन, त्यो त हुन्न होइन। सरकार स्थिर भएपछि मन्त्रालय त वल्लो पल्लो फेर्ने कुरा अनि पुनर्गठन गर्ने कुरा यो त नसक्नेलाई हटाउने, सक्नेलाई ल्याउने अथवा त्योभन्दा सक्नेलाई ल्याउने आदि इत्यादि गर्ने त त्यो स्वभावैले जहाँ पनि हुन्छ, नेपालमा पनि भएको छ।
स्वाभाविक मान्नुहुन्छ।
हजुर सर, मान्छे
आम जनताको अपेक्षा चाहिँ बजार महँगीप्रति छ। यहाँले अघि नै जोड्नुभयो, स्थायी समिति बैठकमा जोरदार रूपमा यो कुरा उठ्यो भनेर। यो बजार भान्सा किन महँगो बन्दैछ? सबै मानिस चिन्तित के छन् भने खाने के र स्वास्थ्य छैन खाना, पोइजन छ खानामा,
हाम्रो एकदमै मैले एकदमै भन्ने नि पोइजन साइजन कति छ त्यो राज्यले मापन गर्ला, तर अर्थतन्त्र चाहिँ एकदमै के छ भन्दाखेरि धराशायी भन्दिनँ, अर्थतन्त्र राम्रोतिर छ।
धराशयी छ,
जुन ढङ्गको परिचालन छ एकदम मिडलम्यानहरू नेगेटिभ सदा भने नि माफियाहरूको पकडमा छ। तपाईँ गाउँमा जानुहोस्, तरकारी खेती गर्ने किसानलाई सोध्नुहोस् तेरो तरकारी कतिमा बेचिस् भनेर। तपाईँ हामी उपभोक्ता हामीले किन्ने ठाउँमा कति किन्यौँ भनेर कम्पेयर गर्नुहोस्, सब मिडलम्यानले खाछ, चाहे बिचौलियाहरूको उसमा छ र बिचमा केही पनि लगानी नगरिकन कि मजाले मतलब एकदम रातारात धनी धनाढ्य हुने उनीहरूको हातमा छ।
बिचौलिया हातमा।
अस्ति हाम्रो एउटा प्रसङ्ग चलाएको थियो, यस्ता मतलब ऊ छन् रे कि माफियाहरू या मिडलम्यानहरू उनीहरूको हितलाई कोही त्यस्तो ऊ हुने हो भने प्रभाव पर्ने जस्तो भयो भने तिनीहरू कर्मचारी मात्रै होइन मन्त्री पनि चेन्ज गर्न सक्छन् रे
यिनीहरू कसरी पावरफुल हुन्छन् त?
होइन। अनि त्यो हो, त्यसो गर्दाखेरि अनि त्यसो गर्दा होइन त म त्यही भन्दैछु, म जिन्दगीभरि राजनीति गरेँ मैले, तर केही कुरा चाहिँ मैले अहिले बुझेर पनि अझै मैले त्यो अझ राम्रो बुझ्न नसके जस्तो हुन्छ।
यहाँले के बुझ्नु भएको छ? यो त सानो विषय होइन नि। कतिपयले पछिल्लो पटक मन्त्री परिषद पुनर्गठन हुँदा गोकर्ण विष्टको बारेमा आम जनताले भनेको कुरा, म्यान पावर कम्पनीका सञ्चालकहरूको दबाब, म यहाँलाई व्यक्ति विशेषमा बोल्न त भन्दिनँ, यहाँले भनेको प्रवृत्तिसँगै आम जनताले उठाएको विषय हो यो।
त्यो त्यस्तो ढङ्गको मतलब एउटा चुनौती र समस्या चाहिँ छ हामी कहाँ, कमिसनखोरको अर्थनीति हाबी छ भन्ने कुरा चाहिँ लाग्छ।
यहाँले भन्नुभएको त सिधा भ्रष्टाचार हो नि। पैसा नलिएको भए त नियम किन फेरिदिन्छ, मन्त्री किन फेरिदिन्छ कसैले?
तब त्यस्तो छ। त्यसो गर्दाखेरि के पैसा लिँदा हुन् प्रलोभन पर्दा के छ मलाई थाहा छैन होइन, तर त्यो ढङ्गको मैले यहाँ महँगी अभाव अथवा आदिको जे कुरा गर्नुभयो, कमिसनको अर्थनीति हाबी छ। उत्पादन गर्नेले नि मूल्य पाउन्न, उपभोक्ताले ढाडै सेक्ने गरेर मूल्य तिर्छ, कमाउने चाहिँ बिचमा अर्कै वर्ग छ। चाहे तपाईँ किसानको दुधको कुरा गर्नुहोस्, चाहे तरकारीको कुरा गर्नुहोस्, फलफुलको कुरा गर्नुहोस्। मलाई कोही एकजना साथीले भन्दै हुनुहुन्थ्यो 20 जनाका हातमा चाहिँ नेपालको तरकारी र फलफुलको होलसेल बिजनेस हाबी छ अरे, तिनीहरूको हातमा छ अरे के, त्यसो टोटल भनेर मलाई 20 जनाको छ भनेर कसैले भन्नुहुन्थ्यो।
हजुर, टोटल 20 जनाले लुट मचाइराखेका छन्,
अब 20 जनाले मतलब त्यो ह्यान्डल गरेका छन्। अनि त्यसपछि कहिले
कहिले अभाव गर्ने, कहिले विषादी राख्ने, कहिले नराख्ने।
कहिले मूल्य बढाउने, कहिले घटाउने आदि इत्यादिको होला। अथवा किसानले उत्पादनकर्ताले नपाउने, उपभोक्ताको ढाड सेकिने, अनि बिचमा कमाउ वर्ग चाहिँ त्यस्तो छ भने यस्तै
कम्युनिस्टहरूको सरकार, कम्युनिस्टहरूले बहुमत पाएको पार्टी, अनि
कम्युनिस्ट पार्टीको सरकार हो, कम्युनिस्टै सरकार चाहिँ होइन भन्छु यो।
कम्युनिस्टहरूले सञ्चालन गरेको सरकार त हो नि।
होइन, कम्युनिस्ट पार्टीका हो, तर कम्युनिस्टै नीति, कम्युनिस्टै आचार अनि कम्युनिस्टकै मतलब योजना चाहिँ होइन।
यो त तपाईँका विपक्षीहरूले भन्ने कुरा गर्नुभयो नि यहाँले पनि।
यो चाहिँ होइन। कस्तो मैले भनेको त के भने यो त एकदम सत्य हो, यो कम्युनिस्ट पार्टीको सरकार हो, तर कम्युनिस्ट सरकार चाहिँ होइन कि, कम्युनिस्ट सरकार चाहिँ होइन।
नेचर कम्युनिस्ट भएन भन्ने,
कम्युनिस्टका नीति योजना कार्यक्रम लिएर लागू गरेको त होइन, यही संविधान यही कानुन अन्तर्गत रहेर आफ्ना नीति योजना कार्यक्रम अगाडि लैजाने हो। त्यसो गर्दाखेरि यो आफै मतलब कम्युनिस्ट नीति चाहिँ लागू भएको छैन।
कम्युनिस्ट नीति
अधिकतम जनपक्षीय, अधिकतम राष्ट्रका हितका पक्षमा नीति योजना कार्यक्रम बनाएर समर्पित भएर लाग्नुपर्छ भन्ने लाग्छ।
यो कमी छ,
होइन, लाग्नुपर्छ भने मैले कमी छ भन्न, लाग्नुपर्छ भनेर मैले सुझाव दिएन।
यतै त हो नि, नभएर त लाग्नुपर्छ भनेर भन्नुभयो। कम्युनिस्ट नीतिलाई नै आत्मसात गरेर सरकार सञ्चालन भएको भए अर्को परिवर्तन के देख्न सक्थ्यौँ त हामी?
होइन, अब त्यो त अहिले नभएको हाइपोथेटिकल कुरा नगरौँ, होइन होइन
नै हुन्छ कि आम जनतालाई कम्युनिस्टहरू भनेका के भनेर बुझ्ने त त्यसो भए?
होइन, त्यो त अब सबै चिज कमानमा हुन्थ्यो। यो ढङ्गको सायद अर्थनीति, सामाजिक स्थिति यस्तो हुन्थेन। समाज कस्तो छ भन्नुहुन्छ भने तपाईँले पनि फिल गर्नुहुन्छ होला, एक ठाउँमा गएर धेरै पैसाको कारोबार गर्ने, ठुलो घर, राम्रो गाडी चलाउने, यो समाजले कताबाट आयो भनेर खोज्दैन, त्यो वाइ गर्ने जस्तो जो हाम्रो एउटा सामाजिक सोच, मूल्य मान्यता छ।
वाइ वाइ गर्छ। एउटा नङ्ग्रा खियाएर पेट पाल्ने मजदुरलाई कसैले न आफन्त भन्न चाहन्छ, न सम्मान गर्छ, न बोल्छ उसँग।
यसले गर्दैन। अच्छा, त्यसो गर्दाखेरि हामी साँच्चैको एउटा खालको अर्थनीतिबाट गुज्रिएका छौँ। यसलाई चाहिँ एकदमै आमूल परिवर्तन गरेर नीतिगत हिसाबले पनि कुनै भ्रष्टाचार नहोस्, विधिमा कुनै भ्रष्टाचार नहोस्, जनताले आफ्नो उत्पादनको उचित मूल्य पाओस्, आफ्नो परिश्रमको उचित मूल्य पाओस्, राज्यले निस्वार्थ ढङ्गले जनतालाई दिने सेवा दियोस्, सुविधा दियोस्, आदर्शको नेपाल बन्छ नि।
अब यहाँले निर्माणकै कुरा गर्नुभयो, पछिल्लो पटक तपाईँकै पार्टीभित्र ठुलो विरोधको स्वर उठेको कुरा एमसिसी हो। के हो एमसिसी भनेको? सरकार एक पक्ष यसले मुलुकको हितमा छ भन्छ, अर्को पक्ष राष्ट्रघात होसम्म भनिराख्नु भएको छ।
होइन, एमसिसी अब अमेरिकाको मिलेनियम च्यालेन्ज उसको कोषको कुरा भयो। हामी भर्खर राजनीतिक परिवर्तनबाट आएर आर्थिक परिवर्तन गर्ने भनेका छौँ।
हजुर,
त्यसो गर्दा हामीलाई सहयोग पनि चाहिन्छ, अनुदान पनि चाहिन्छ, ऋण पनि चाहिन्छ, किनकि हामीलाई पुँजीको अभाव छ, टेक्नोलोजी छ।
जोहो गरेर हामीले काम गर्नुपर्ने।
त्यसपछि हामीले विकास गर्नु छ। हामीले विभिन्न देशबाट सहयोग ल्याएका छौँ। अमेरिकाबाट चाहिँ पहिलोचोटि यति ठुलो मतलब 50 अरबको हामी त्यो लिँदैछौँ।
हजुर हजुर,
अमेरिकाबाट चाहिँ पहिलोचोटि हो। अस्ति भर्खर रक्षा मन्त्री चिन गएर त 56 अरबको गरेर आउनु भएको छ। त्यसरी यो अमेरिकाको तर्फबाट चाहिँ ठुलो हो अनि ल्याउने कुरो त्यो ठिकै छ सहज ढङ्गले ल्याउँदा। तर यो चाहिँ जसरी आएको छ निस्वार्थ ढङ्गले नेपालको विकास होस् अनि नेपाली जनताको भने जस्तो चाहिँ मलाई पनि लाग्दैन।
तपाईँ पनि यसको पक्षमा होइन।
किन भन्दाखेरि होइन, मैले सहज ढङ्गले हेर्दा थियो त यसका जति पनि टिओआरहरू छन्, तपाईँले शर्तहरू हेर्नुभयो भने ती शर्त चाहिँ नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, हाम्रो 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 परराष्ट्र नीति, असंलग्न आन्दोलनका हामी प्रवर्तक, पञ्चशीलको सिद्धान्त मान्ने जुन नीति छ त्यो नीतिसित यसले मेल खान्न होइन।
नीति बनाउने विषयमा त्यसमा छिमेकीको अनुमतिले मात्रै यहाँ काम हुने
एकातिर दुईवटा अमेरिका र नेपालले समझदारी गर्ने, इन्डियाको स्वीकृति लिने भन्ने कुरा कहीँ संसारमा हुन्न यस्तो होइन।
त हाम्रो देश त स्वतन्त्र हो नि, कसरी
अनि त्यसो गर्दा त्यो एकदमै मेल खान्न। दोस्रो, अमेरिकन पदाधिकारीहरूले अहिले अमेरिकाले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजी जो करिब करिब नाटोको रूप हो भनेर बुझ्छु मैले बुझ्दा चाहिँ, हजुर।
हजुर, यहाँले पनि
अनि त्यो रूपको त्यसको एउटा अङ्ग हो भनेर उनीहरू अमेरिकन पदाधिकारीले भनिरहन्, हामी कुनै पनि देशको सैन्य गठबन्धनको हामी सदस्य बन्न सक्दैनौँ। हामी त असंलग्न परराष्ट्र नीतिका पक्षधर हौँ।
अवलम्बन गरेको
हाम्रो संविधानले तय गरेको, हाम्रो राष्ट्रले अभ्यास गरेको हाम्रो परराष्ट्र नीति हो। त्यसैले हामी कसैको एउटा सैन्य गठबन्धनमा जाने र अर्काका विरुद्ध प्रयोग हुने हाम्रो नीति त्यो होइन। त्यस अर्थमा नै हामी त्यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भने हामी एमसिसीको सहयोग लिनुहुन्न भनेर हामीले सिसी यो स्थायी समितिमा छलफल गऱ्यौँ, हामीले आफ्नो अभिमत राख्यौँ। तेस्रो चाहिँ त्यसका अरू त्यो कार्यान्वयनका सन्दर्भमा त्यो बारे उठेका सवालहरू हाम्रो नेपालको प्रचलित कानुन संविधान ऐन अनुसार होइन कि त्योभन्दा माथि चाहिँ यो समझदारी हुने गरेर जुन ढङ्गले उल्लेख गरिएको छ त्यस्तो हुनै सक्दैन। हाम्रो देशमा लागू व्यवस्था हाम्रो संविधान हाम्रो कानुन अन्तर्गत रहेर लागू, मतलब जे कुनै विषय उठ्यो त्यो अन्तर्गत हल गर्ने हो।
हो,
त्यसको लेखा परीक्षणको कुरा छ, अनि त्यो एमसिसीमा नेपालले खटाउने कर्मचारीको कुराको खटाउने वा त्यहाँबाट अन्तःसरुवा गर्ने कुराको चाहिँ अन्तैबाट स्वीकृति लिने कुरा, यस्ता प्रावधान चाहिँ हुनुहुन्न। यदि यी छैनन् भने ल्याउँ, हामी नेपालीलाई अहिले 50 अरबको नै अर्थ हुन्छ, होइन भने निस्वार्थ ढङ्गले आएको नानी ती विभिन्न शर्त जसले हाम्रो राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, परराष्ट्र नीति, हाम्रो संविधान, हाम्रो कानुनभन्दा फरक ढङ्गले आउँछन् भने नल्याउँ।
ठुलो अर्थ हुन्छ यदि निस्वार्थ हो भने।
त्यो हामी नेपालीले नै मेहनत गरौँ, कोसिस गरौँ, ऋण खोजौँ, ब्याज तिरौँ, अनि हामीलाई जे जे काम गर्नु छ त्यहाँ त्यसो गरौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अर्को प्रसङ्ग अहिलेको समसामयिक राजनीतिमा जोड्न खोजेँ। अहिले समाजवादीको सरकारबाट बाहिरिने प्रसङ्ग र राजपासँग राष्ट्रिय सभाको चुनावका लागि दुई बुँदे जुन सहमति भयो, सरकारले नै इन र आउटको खेल खेलिराखेको छ भन्छन् बाहिर, यहाँले के बुझ्नु भएको छ?
त्यस्तो होइन। अब मेरो विचारमा चाहिँ हुन त हाम्रो धेरै छलफल भएन, यो हाम्रो बैठक पछिका घटना, बैठक बस्दा बस्दै भएको थियो, समाजवादी र त्यहाँ अलिकति कुरा चलेको थियो,
यहाँहरूले प्रत्यक्ष छलफल गर्नुभएको छैन।
भएन। हामी बैठक बस्दा बस्दै त्यहाँ बालुवाटारबाट त्यो समझदारी भएको राजपासितको हामीले नि पढ्यौँ, हेऱ्यौँ, न्युज त्यति हो। त्यहाँ बैठक चलाएको थियो, बैठकमा छलफल भएन। पछि के भएको, यहाँ बैठक चलाए बेला यता सोधेका नि हुन्थ्यो भनेर केही कमरेडहरूले उठाउनु भएको थियो, त्यसको त्यस्तो धेरै ऊ भएन। त्यसपछि फेरि अहिले फेरि समाजवादी पार्टी सरकार निस्किनु भयो। मलाई कस्तो लाग्थ्यो नि व्यक्तिगत हिसाबले चाहिँ, यो पनि बैठक पछि हो, हाम्रो कुनै छलफल भएन। कस्तो लाग्थ्यो भने उप प्रधानमन्त्रीका रूपमा उपेन्द्रजी भारत भ्रमणमा भएको, यहाँ मन्त्रालय मन्त्रीमण्डलको पुनर्गठन, उहाँको मन्त्रालय परिवर्तन भएको, उहाँको एउटा राज्य मन्त्रीलाई त हटाइदिएकै जो स्थिति थियो, मलाई व्यक्तिगत हिसाबले कि आफ्नो स्वाभिमानबाट सोच्यो भने उहाँले फर्केर आएर राजीनामा दिनुहुन्छ कि भन्ने लाग्थ्यो।
हो,
उहाँ बडो हाँसी खुसी मलाई प्रधानमन्त्रीले माया गर्न
सम्मान गर्नुभयो भनेर
भनेर उहाँले पद बहाल गर्नुभयो, मिडियाको अगाडि आउनुभयो, त्यही होला भने। तर पछि फेरि उहाँले राजीनामा दिनु एक्कासी भन्ने सुने, हामीले पनि मिडियामा हेरेको, त्यो यता बैठक बसेको छैन।
त्यो चोट अहिले देखिएन।
होइन होला, त्यो मिलेन कि, त्यो सान्दर्भिक भएन। त्यही बेला भएको भए बरु उहाँलाई मतलब उपेक्षा गरेर आदि इत्यादि भनेर राजीनामा दिँदाखेरि त लजिकल हुन्थ्यो होला। आएर धेरै दिन बसेर अनि पछि चाहिँ फेरि उहाँले राजीनामा दिनु भन्नु
अहिले त संविधान संशोधनलाई प्रमुख कारण देखाउनु भएको छ, तपाईँ मान्नुहुन्छ यो विषय?
होइन। त्यो होइन, संविधान संशोधन त हुनसक्छ होइन, संविधान त कुनै अपरिवर्तनीय त होइन। जसले संविधान संशोधन कहिल्यै संविधान संशोधन हुन्न भन्छ त्यो संविधानको अन्त हुन्छ। जसले अब समय, आवश्यकता, इस्युका आधारमा परिवर्तन गर्ने हो, संशोधन गरिन्छ भन्छ, त्यसले चाहिँ त्यो संविधानलाई जीवित र निरन्तरता दिन सक्छ। त्यसैले संविधान संशोधन हुनसक्छ, तर के विषयमा र कहिले भन्ने कुरा चाहिँ त्यो इस्यु र त्यसपछि समय सन्दर्भमा भर पर्छ। त्यसरी उहाँले संविधान संशोधन के हो त, संविधान संशोधनले इस्यु चाहिँ मैले पनि बुझाएको छैन होला। पहिला पनि संविधान संशोधन गर्ने भनेर एउटा दुई बुँदे गरेर सरकारमा गएको पनि थाहा छ, तर त्यो संशोधन भनेको अन्तर्य के हो मलाई थाहा छैन।
अहिलेसम्म थाहा छैन। तर ठुलो आन्दोलन पनि भयो नि, यहाँलाई त जानकारी हुनुपर्ने।
मैले चाहिँ मैले पनि संविधान संशोधन हुनुपर्छ भने हुन्छ भन्छु।
अब उहाँहरूको माग छ, म यहाँलाई केही माग छैन
मलाई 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 होइन, मलाई भन्छु, मलाई कसैले संविधान संशोधन गर्ने कि नगर्ने भने मैले गर्ने भन्छु, गरे के गर्ने भनेर भन्छु भने मैले 50% महिलाको सबैतिर प्रतिनिधित्व नेतृत्व सुनिश्चित होस् भनेर संविधान संशोधन गरौँ भन्यो भने मैले मान्छु।
आफ्नो
मेरो लागि संविधान संशोधनको सन्दर्भ चाहिँ त्यहाँ छ। त्यस्तै अर्कोको के छ उहाँहरूको मैले विषय बुझाएको छैन।
यत्रो।
ठुलो लडाईँको विषय, मागको विषय त तपाईँ त प्रभावशाली नेता हो नि, नेकपाको त प्रवक्ता हो पूर्व।
हो, तर उहाँहरूको कुनै होइन कि डिटेलमा कुनै पनि विषय आएन कि कन्टेन्ट आएकै छैन संविधान
अब पहिलाको एजेन्डा अलगै थियो, अहिले भन्नुहुन्छ रेशम चौधरी रिहा गर्नु पर्यो, प्रदेश 2 को सीमाङ्कनमा चाहिँ हेरफेर गर्नु पर्यो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोकिदिनु पर्यो, अङ्गीकृत नागरिकको अधिकारलाई सुरक्षित गरिदिनु पर्यो, घाइतेलाई उपचार गरिदिनु पर्यो, जेल परेकालाई रिहा गरिदिनु पर्यो, त्यसै संविधान संशोधन गरिदिनु पर्यो भन्नुहुन्छ।
त्यो उहाँहरू पहिला ल्याउन के ठिकै छ होला। तर त्यो चाहिँ आएको थिएन क्या पहिला, त्यो विषय आएर त्यो
भनेपछि यहाँले विषय चेन्ज हुँदा चेन्ज हुँदै आएका छन् एजेन्डा भन्न खोज्नुभयो।
पहिला उहाँहरूको संविधान थियो केमा थियो थाहै छैन, अनि संविधान संशोधन भएन भनेर जानु के थियो विषय भने बल्ल आजभोलि तपाईँहरूका मिडिया त कहिले के विषय कहिले के विषय भने जस्तो लाग्छ। मलाई संविधान संशोधन हुन्छ नि हुन्छ, मैले आफ्नो एजेन्डा राखेँ भने मैले 50% महिलाको प्रतिनिधित्वलाई सुनिश्चित, किनकि महिलाको जति जनसङ्ख्या छ त्यही अनुपातमा सबै क्षेत्रमा सबै तहमा होस् भन्न चाहन्छु।
महिलाकै कुरा गरिराख्नु भएको छ, तपाईँ स्वयं प्रत्यक्ष निर्वाचित, अहिले विद्या भट्टराई आइसकेपछि 7 जना भए प्रतिनिधि सभामा, यसअघि 6 जना हुनुहुन्थ्यो, त्यसमध्येको एउटा तपाईँ क्याबिनेटमा तपाईँहरू 8% हुनुहुन्छ।
होइन होइन हो होइन होइन अहिले अहिले हजुर हजुर, त्यसो भएर मैले होइन होइन त म सबैतिर भने होइन होइन मन्जुजी, म त्यही त भन्दैछु त, सबै क्षेत्रमा भने क्या मैले।
बाप्रे बाबा, पार्टीभित्र दबाब दिनुहोस् न तपाईँहरू।
त्यसो गर्दा सबै क्षेत्रमा महिला क्याबिनेटमा पनि आधा होस्, संवैधानिक निकायमा पनि आधा होस्, कुटनीतिक निकायमा पनि आधा होस्, अरू अरू मतलब विधायकीय क्षेत्रहरू सबैतिर महिलाको आधा आधा होस् भन्ने म चाहन्छु। यो भनेको अनि छन् छन् छन्
क्यापेबल छन् त महिलाहरू, प्रशासनमा 50%ले सम्हाल्न, क्याबिनेटमा 50%, सबै संसदमा सम्हाल्न छन्।
होइन, सक्छन् महिलाले मौका पायो भने। मैले कोही महिला गएर नसकेको मैले देखाएन। अलिअलि वर्क पर्फर्मेन्समा अलिअलि क्याबिनेटभित्र सुनिन्छ कति कति नम्बर के के भनेर होला, त्यो के के मापदण्ड गरिन्छ, तर अधिकांश महिलाले सक्छन्।
सक्नेलाई लग्नु पर्यो भन्ने भयो।
मिडियामा तपाईँले सक्नुहुन्छ, आफ्नै क्षमताले सके त हो नि,
यहाँ त कुनै कोटा हुँदैन, काम गरेन भने घर जानुपर्छ,
होइन? हो त, हो त, आफ्नो आफ्नो क्षमताले गर्ने हो। त्यसो भएर मैले भन्न खोजेको म एउटा पार्टीको पनि नेता, म सांसद पनि हो, म सबै ढङ्गले राष्ट्रिय विषय उठान गर्छु मैले।
अवसर दिनु पर्यो।
तर अहिले संविधान संशोधनको कुरा गर्दा चाहिँ किनकि महिला भनेको त महिला मात्रै होइन नि त, आधा जनशक्ति हो, आधा जनसङ्ख्या हो।
यहाँ नै नेपालको राजनीतिक पार्टीको पहिलो महिला अध्यक्ष हो। अहिलेसम्म वर्तमान राष्ट्रपतिज्यू उपाध्यक्षसम्म बन्नुभयो, अनि अर्को अष्टलक्ष्मी शाक्य पनि बन्नुभयो होइन, यहाँ प्रवक्ता बन्नुभयो योभन्दा अघि। तर पार्टीकै नेतृत्व गर्ने तहमा चाहिँ महिलाहरू कुनै बेला रुक्मणी चौधरी केही व्यक्ति सानसानो पार्टीको चाहिँ नेतृत्व गरिराख्नु भएको थियो। किन सांसद बन्न सक्ने, मन्त्री बन्न सक्ने, उप प्रधानमन्त्री बन्न सक्ने, रक्षा मन्त्री बन्न सक्ने, परराष्ट्र मन्त्री बन्न सक्ने, तर प्रधानमन्त्री र पार्टीको प्रमुख बन्न किन नसक्ने होला नि त?
यस्तो कस्तो भने पार्टी राजनीतिमा महिलाको प्रथम स्थान छैन पहिलो। त्यसपछि त्यहाँ मतलब नेतृत्वको जो एउटा कोर टिम हुन्छ त्यहाँभित्र कोही पनि, मेरो पार्टीमा त कोही पनि महिला हुनुहुन्न। अनि त्यसो भइसकेपछि त्यहाँ हजुर, त्यसो गर्दा कस्तो छ भने हामीले गणतन्त्र ल्यायौँ, देशबाट राजा फाल्यौँ, समाजका राजाहरू फाल्यौँ, घर परिवारका राजा पनि फाल्यौँ, युवराज युवराजी राजकुमार राजकुमारी पनि फालियो होइन त।
सबैभन्दा ठुलो पार्टी त तपाईँकै पार्टी हो।
अब जनताले जे अभिमत दिन्छन् त्यही हैसियत, हरेकको आफ्नो आफ्नो हैसियत हुन्छ। नागरिक आफै अधिकार मतलब सार्वभौम सम्पन्न छन्, यो एउटा पाटो हो। तर सँगसँगै कस्तो हुँदो रहेछ भने यो भौतिक हिसाबले यस्तो भए पनि मानसिक हिसाबले, सोच्ने हिसाबले, मनोविज्ञानको हिसाबले चाहिँ सामन्तवाद, पितृसत्तावाद बडो गहिरो गरेर मतलब जरा गाडेको छ। त्यो राजनीतिक क्षेत्रमा अझ बढी छ।
हजुर,
र यो मैले फेरि पुरुषहरू नेतालाई मात्रै भन्दिनँ, हामी महिलाहरूमा पनि त्यो पितृसत्तावादी दासता, त्यो सामन्तवादी दासता महिलाहरूमा पनि छ।
मौका पायो भने महिलाहरूले पनि त्यो पर्फर्मेन्स देखाउँछन्।
पायो भने गर्ने होइन, मतलब त्यो गर्ने के महिलाहरूलाई नै अघि बढ्ने कुरामा चाहिँ रोक्ने छेक्नेमा पनि महिला पनि हुन्छन् होइन।
उच्च ओहदाकै महिलाहरूमाथि आरोप पनि लगाइन्छ नि।
अनि त्यसो गर्दाखेरि यो भनेको एउटा सोच हो। त्यसो भएर यो मतलब उसमा समाजमा हामी त समाजवाद साम्यवाद भनेका छौँ, वर्ग नहुने, जातीय नहुने, क्षेत्रीय नहुने हामी भनेका छौँ, महिला पुरुष बराबर हुने भनेका छौँ। तर मलाई कस्तो लाग्छ भने यो पितृसत्तावाद र सामन्तवादी सोच जो मैले पुरुषमा मात्रै भन्दिनँ, महिलामा पनि हुन्छ, यो चाहिँ अरू अरू पचासौँ सयौँ वर्षसम्म पनि अझ हुन्छ भन्ने लाग्छ। र यो सोच र चिन्तनका विरुद्धको सङ्घर्षलाई चाहिँ निरन्तर ढङ्गले यसलाई चलाइराख्नुपर्छ, आउनु पर्यो होइन।
यो आत्माबाट परिवर्तन हुनु पर्यो, माइन्डबाट परिवर्तन हुनु पर्यो, माइन्डबाट परिवर्तन हुनु पर्यो।
सोचमा माइन्डबाट परिवर्तन हुनु पर्यो, दिलबाट परिवर्तन हुनु पर्यो। यो चाहिँ लामो समय लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँनिर एउटा प्रसङ्ग के जोड्न खोजेँ भने एउटा प्रसङ्ग कस्तो पनि छ भने कतिपय महिलाहरू क्यापेबल छन् राजदूत बन्नका लागि, प्रधानमन्त्रीले नै साथ दियो भन्नुपर्ने, उहाँको सालीकै नाता लाउनुपर्ने, भिनाजुकै नाता लाउनु चर्चामा कतिपय महिला मन्त्री बन्नका लागि योग्य छन्, बुहारीकै बिल्ला भेट्नुपर्ने कतिपय महिलाहरू त औद्योगिक क्षेत्रको नेतृत्व गरिराखेका छन्, तर त्यो व्यवस्थाबाट गयो भनेर भन्ने जब जब महिलाहरू पदमा पुग्छन् त्यसको पछाडिको लिफ्ट हेर्ने चलन छ, कसले यसलाई लिफ्ट दियो, क्षमतामा विश्वास किन गरिँदैन?
त मैले त्यसलाई को गएँ भनेर म त्यो पात्रतिर कन्क्रिटतिर म जान चाहन्न।
मैले उदाहरणका लागि मात्रै प्रवृत्ति जोड दिएको।
तर मैले भनेको के भने त्यो पितृसत्तावाद हामीले राज्यबाट फाल्यौँ, तर सोच र चिन्तनमा त्यो सामन्तवाद, त्यो पितृसत्तावाद छ। त्यो पुरुषमा मात्रै होइन, महिलामा पनि छ। मैले यति कुरा भनेपछि धेरै कुरा भने जस्तो लाग्छ। धन्यवाद।
अन्त्यमा छौँ, अन्त्यमा के भन्छन् भने नागरिकता सम्बन्धी संशोधन भएन भने सडकमा आगो बल्छ भन्छन्, कसैले आन्दोलन गर्छौँ भन्छन्, यहाँसम्म कि सीमामा समेत गए जान्छौँ भनेर धम्की दिन्छन्। महिलाहरूलाई चाहिँ ठाउँमा पुर्याउन के गर्नुहुन्छ तपाईँहरू? यो आन्दोलन भने के हो?
होइन, हामीले त उठायो नि त, एकदम कोर ठाउँ भनेको त मतलब पार्टी हो।
हजुर
पार्टीको नि एकदम उच्च तहको कमिटीमा हामीले उठाएका छौँ। केन्द्रीय समितिको बैठक पछि 23 गते बढ्दैछ, त्यहाँ पनि यो विषय उठ्छ। हामीले एकदम सिस्टमेटिक ढङ्गले, व्यवस्थित ढङ्गले, बडो विनम्रतापूर्वक, एकदम धैर्यतापूर्वक, शालीन ढङ्गले चाहिँ हामीले हाम्रै पार्टीमा उठाउँछौँ। र हाम्रो पार्टीले जब मतलब कार्यान्वयन गर्छ, त्यो गर्यो भने अरू सबै पार्टी त कार्यान्वयन गर्न बाध्य नै हुन्छन्। त्यसैले हाम्रो नेपाल कम्युनिस्ट पार्टीले के गर्छ भन्ने कुराले नेपाल राष्ट्रमा के हुन्छ भन्ने कुराको निर्धारण गर्छ। त्यसैले हामी हाम्रै पार्टी नेपाल कम्युनिस्ट पार्टीमा बहस गर्छौँ, छलफल गर्छौँ। जबसम्म निर्णय हुन्न तबसम्म हामीले यसलाई उठाइराख्छौँ, अगाडि बढाइराख्छौँ र यसलाई हामीले लामो समयको सङ्घर्ष गर्नु पर्यो भने पनि हामी यसलाई निरन्तर ढङ्गले गर्छौँ।
हजुर,
पार्टी पद्धति अन्तर्गत रहेर, पार्टीभित्रै रहेर, अनि आवश्यकताका हिसाबले चाहिँ सार्वजनिक क्षेत्रका महत्त्वका विषय बाहिरै सार्वजनिक गरेर जनमत क्रिएट गर्छौँ। र त्यो जनमतको अगाडि त कसैले पनि सक्दैन, मान्नै पर्छ, मानिन्छ भन्ने विश्वाससित हामी अघि बढ्छौँ।
यहाँहरू पनि प्रेसर दिनको लागि तयार हुनुहुन्छ।
हामी तयार छौँ, तयार छौँ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी देखापढी विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य पम्फा भुषालसँग केन्द्रित रहेका थियौँ पछिल्ला राजनीतिक समसामयिक विषय र उहाँहरूले स्थायी समितिको बैठकमा महिला सहभागिता र पार्टीका हरेक संरचनामा अध्यक्ष वा उपाध्यक्षमा एकजना महिला हुनुपर्छ भनेर जसरी लिखित र मौखिक रूपमा उठाउनुभयो, त्यसपछि त्यसका बारेमा बाहिर चर्चा चल्यो। साथै अहिलेको राजनीतिक परिस्थितिका विषयमा समेत केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। देखापढी विशेष आजलाई यति नै। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।